सधैँ महसुस भइराख्नेछ। नेपाली राजनीतिलाई सधैँ उहाँको अभाव महसुस हुनेछ। निरन्तरता, इमान्दारिता, शालिनता उहाँबाट सिक्नुपर्ने कुराहरू हुन् कि उहाँ आफ्नो निष्ठामा कहिले पनि विचलित हुनु भएन। 11 11 पटक मन्त्री भएर पनि प्रधानमन्त्री बाहेकका सायद अधिकांश मन्त्रालयहरूको जिम्मेवारी प्राप्त गरेर पनि कहिल्यै पनि उहाँ विवादित हुनु भएन र कुनै प्रकारको विवादमा पर्नु भएन। एउटा इमान र निष्ठाका साथ काम गरियो भने जस्तोसुकै र जेसुकै जिम्मेवारी पनि पूर्ण गर्न सकिन्छ र विवादमा परिँदैन भन्ने कुरा चाहिँ उहाँको एउटा उदाहरण। स्वर्गीय बालाराम घर्ती मगर राष्ट्रिय प्रजातन्त्र पार्टीको संस्थापक नेता र अहिले पनि चाहिँ कार्य सम्पादन समितिको सदस्यको रूपमा हुनुहुन्थ्यो। हाम्रो पार्टीको अग्रज, हाम्रो पार्टीको संस्थापक नेता, अभिभावकको देहावसानले हामी अत्यन्त दुखित र मर्माहत भएका छौँ र पार्टीले अपूरणीय क्षति बिहोर्नु परेको छ। उहाँले लामो समयसम्म अनि प्रधानमन्त्री बाहेक सायद सबै मन्त्रालयहरूको नेतृत्व गर्ने मौका प्राप्त गर्नुभयो। रोल्पा जस्तो दुर्गम ठाउँबाट नेपाली राजनीतिमा आएर एक छत्र रूपमा जुन प्रकारले नेतृत्व गर्नुभयो त्यो हामी सबैका लागि उदाहरणीय छ। त्यति धेरै मन्त्रालयको नेतृत्व गरेर पनि निर्विवाद रूपमा उहाँले आफ्नो राजनीतिक यात्रा पूर्ण गर्नुभयो र शान्त, शालीन, भद्र र आफ्नो विचारमा दृढ व्यक्तिको रूपमा उहाँलाई हामीले सधैँ सम्झिराख्नेछौँ।